स्क्रिनिङ अब कार्यक्रम त हाम्रो विगतका वर्षहरूमा भइराखेकै हुन् हैन। अब यो साल पनि हामी स्क्रिनिङ कार्यक्रम फेरि पनि सुचारू गर्छौँ। जस्तै अब हाम्रो चाहिँ एउटा क्षयरोग हैन सम्बन्धीको स्क्रिनिङ कार्यक्रम अथवा क्षयरोग शङ्कास्पद क्षयरोगीहरूको खोज पडताल गर्ने कार्यक्रम पनि छ हाम्रोमा हैन। पाठेघरको चाहिँ सङ्क्रमण अथवा पाठेघरकै यही क्यान्सरकै विरुद्धमा हाम्रो भिआइए प्रोग्राम पनि छ, यो हामी अब तत्कालै गर्छौँ। त्यस्तै हामीले चाहिँ प्रत्येक वडामा हैन ग्रामीण अल्ट्रासाउन्ड कार्यक्रम अन्तर्गत हामीले चाहिँ वडा वडामा भिडियो एक्सरे मेसिन बोकेर हैन लगेर पनि हामीले गर्भवतीहरूको चाहिँ भिडियो एक्सरे गर्ने कार्यक्रमहरू पनि हामीले विगतमा गरिराखेकै हो हैन। त्यो अहिले चाहिँ हामीले गरेका छैनौँ। अब यो भिआइए स्क्रिनिङ अथवा पाठेघरको मुखको क्यान्सरको चाहिँ प्रत्येक 3-3 वर्षमा चाहिँ गर्ने भनेर भन्छ हैन, नम्सले पनि भन्छ। त्यो भएकोले हामीले विगतका वर्षहरूमा गरिराखेकै हुनाले यो हामीले नियमित रूपमा यसलाई गरिराखेकै छौँ र अब आउँदा दिनहरूमा पनि हामी यो स्क्रिनिङ कार्यक्रमहरू गर्छौँ। त्यस्तै ज्येष्ठ नागरिक कार्यक्रम अन्तर्गत हाम्रो वडा नम्बर 6 दिप्लुङमा ज्येष्ठ नागरिक कार्यक्रम अन्तर्गत सबै वडाको चाहिँ सम्पूर्ण ज्येष्ठ नागरिक 60 वर्षभन्दा माथिका सम्पूर्ण ज्येष्ठ नागरिकहरूको खोज पडताल गरी उनीहरूको समस्याहरू पहिचान गरी सोही अनुसारका औषधि उपचारहरू गर्ने कामहरू पनि भयो। यो पालि पनि हाम्रो ज्येष्ठ नागरिक सम्मान कार्यक्रम भनेर केही बजेटहरूको व्यवस्थापन छ हैन। यो स्क्रिनिङ कार्यक्रम हामी निरन्तर गरि नै रहन्छौँ। क्षयरोगको सबै अवस्थामा कीटाणु भेटिन्छ नै भन्ने त छैन, त्यसको पनि सबै कुराहरू मिल्नुपर्ने हुन्छ हैन। कहिलेकाहीँ चाहिँ अब हामीलाई भित्रदेखिको चाहिँ पहेँलो ढिका भएको खकारहरू चाहिने अवस्थामा कतिपय आमा बाहरूले चाहिँ अब र्याल मात्रै दिने हैन, त्यो खकारहरू दिन नसक्ने अवस्थाहरू पनि हुन्छ भने कहिलेकाहीँ अब त्यसको स्लाइडहरू बनाउँदाखेरि चाहिँ अब फिल्डमा गएर बनाउँदाखेरि चाहिँ प्रभावकारी रूपमा बनाउन नसकिने अवस्थाहरू पनि हुनसक्छ, कहिलेकाहीँ सामानहरूको अभावको कारणले हैन त्यो पनि हुनसक्छ। र कतिपय अवस्थामा चाहिँ धेरै आमा बुवाहरूले चाहिँ विभिन्न औषधिहरू प्रयोग गरिराखेको हुनाले पनि त्यसको कीटाणुहरू नदेखिन पनि सक्छ हैन। त्यो भएकोले अब अहिलेसम्म हामीले प्रत्येक वर्ष यो क्षयरोगको स्क्रिनिङ कार्यक्रम हामी गरिराखेकै छौँ। गर्दा अहिलेसम्म त त्यस्तो देखिएको छैन, तर पनि शङ्कास्पद भएका केही बिरामीहरूलाई हामीले तराईतिर पठाउँदाखेरि एक दुईजना चाहिँ एक्सरेबाट पत्ता लागेको अवस्था चाहिँ छ। हाम्रो त्यस्तो योजना त छैन, तर पनि हामीले सशर्तमा भएकै कार्यक्रमहरूलाई निरन्तर दिइरहेका छौँ भने अब नयाँ कार्यक्रमहरूमा अब जस्तै मैले अघि पनि भने दिप्लुङ वडामा हाम्रो ज्येष्ठ नागरिक सम्मान कार्यक्रम अन्तर्गत त्यो कार्यक्रम हामीले चलाएका थियौँ। अब यो अनि तपाईँको महिलाहरू सम्बन्धी अब पाठेघरको स्क्रिनिङ गरेर चाहिँ हामीले विगतका वर्षहरूमा पाठेघरको चाहिँ अवस्थाहरू धेरै बिग्रिएका हैन, पाठेघरको चाहिँ अलिकति आफ्नो ठाउँ छोडेको हैन, पाठेघरको अवस्था बिग्रिएको अवस्थामा चाहिँ पाठेघरको चाहिँ फ्रीमा हैन हाम्रो विराटनगर कोशी अञ्चल अस्पताल हैन प्रादेशिक अस्पताल विराटनगर लगेर समेत निःशुल्क पाठेघरको अपरेसनसम्म गराउने कार्य चाहिँ गाउँपालिकाले विगतमा गर्नुभएको थियो हैन। त्यसमा हामीलाई ठुलै सहयोग गर्नुभएको थियो। सम्पूर्ण खर्च बिरामी कुरुवाको आउने जाने खाने बस्नेदेखि लिएर सम्पूर्ण उपचार खर्च गाउँपालिकाको सहयोगमा भएको थियो हैन। यस्ता कार्यक्रमहरूको लागि उहाँहरूले बेला बेलामा सहयोग त गरिराख्नु भएकै छ। अब समग्रमा म त यो ठाउँमा बसेको पनि अलि लामै समय पनि भयो हैन। अब पहिले पहिलेको अवस्थाभन्दा अब अहिले त अब धेरै नै सुधार भएको छ हैन। अब जस्तै पहिले चाहिँ अब झाडा पखालाको बिरामीहरू अत्याधिक आउने गर्थ्यो भने अब अहिले चाहिँ हरेक घर घरमा चाहिँ चर्पीको व्यवस्थापन भइसके पछाडि जथाभावी दिसा पिसाब नगर्ने एउटा बानीको कारणले पनि अब त्यो क्रमहरू रोकियो हैन। अब जस्तो टाइफाइडको समस्याहरू हुने हैन, धेरै निमोनियाहरूको समस्या हुने गर्थ्यो भने अब अहिले त विभिन्न निमोनियाकै खोप भयो हैन, झाडा पखालाकै खोप भयो। खोपकै कारणले पनि धेरै रोगहरू चाहिँ कम हुँदै गएको अवस्थाहरू छ। त्यस्तै बिचमा अब चाहिँ कोभिडको महामारी भयो। कोभिडको महामारीमा पनि अब कोभिड विरुद्धको खोपले पनि अब महामारीलाई घटाउन धेरै ठुलो सहयोग गरेको अवस्थाहरू छ। अब अहिले चाहिँ बाटोघाटोदेखि लिएर धेरै ठाउँमा चाहिँ अब हरेक गाउँ गाउँमा चाहिँ स्कुलहरूको व्यवस्थापन भइसकेको छ र शिक्षा दीक्षाको कारणले पनि धेरै रोगहरू चाहिँ अब कम्तीमा हात धोएर खाने बानी बसालौँ भन्ने एउटा मात्रै कुरालाई चाहिँ अनुसरण गरिदिँदा पनि धेरै रोगहरूबाट बच्न सफल भएको अथवा धेरै रोगहरूबाट चाहिँ बचिरहेको अवस्था चाहिँ अहिले देखिएको छ। पहिलेको अवस्था हेर्दाखेरि त पहिलेको अवस्था र अहिलेको अवस्था हेर्दाखेरि स्वास्थ्य अवस्था धेरै नै होइन उक्सिँदै गएको अवस्था छ। तर पनि अब यदाकदा चाहिँ अहिले पनि ठाउँ ठाउँमा एक दुई घर परिवारहरू अलिकति अशिक्षाको कारणले र गरिबीको कारणले पनि समयमा औषधि उपचार नगर्ने र औषधि उपचार पाउनमा केही कठिनाइहरू भइरहेको अवस्था त छँदैछ।